मनसुन सक्रिय हुँदा अघिल्लो वर्षको तुलनामा यस वर्ष धान रोपाई उत्साहजनक रहेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार हालसम्म मुलुकभर 92.4% रोपाई भइसकेको छ। गत वर्ष यही अवधिसम्म जम्मा 78.1% रोपाईसम्म भएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार यस वर्ष 12,92,221.6 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। मुलुकभर धान रोपाई हुने क्षेत्रफल 13,98,273 रहेको छ। अहिलेसम्म कोशी प्रदेशमा 90.7% अर्थात् 2,50,624.77 हेक्टरमा रोपाई सम्पन्न भएको छ। गत वर्ष कुल 83.3% मात्र रोपाई भएको तथ्याङ्क छ। मधेस प्रदेशमा पोहोर 58.8% मात्रै रोपाई भएकोमा यस वर्ष अहिलेसम्म नै 92% रोपाई सकिएको छ। बागमती प्रदेशमा पनि रोपाई बढेको छ। अघिल्लो वर्ष बागमतीमा 80.1% रोपाई भएकोमा यस वर्ष बढेर 90.8% पुगेको छ। गण्डकी प्रदेशमा गत वर्ष 82.3% रोपाई भएकोमा यस वर्ष 91.9% रोपाई भइसकेको छ। लुम्बिनी प्रदेशमा पोहोर 80.9% रोपाई भएकोमा यस वर्ष 91.3% रोपाई सम्पन्न भएको छ। यसैगरी कर्णाली प्रदेशमा गत वर्ष 85% मात्रै हुँदा यसपालि 96.6% रोपाई सकिएको छ। सुदूरपश्चिममा गत वर्ष यही अवधिमा 99.2% रोपाई भएकोमा यस वर्ष 99.3% भइसकेको छ। तथ्याङ्क अनुसार असार मसान्तसम्म 68.6%मा रोपाई भएकोमा अहिले 92% भन्दा बढी भएको हो। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार झण्डै 50% रोपाई मनसुनी वर्षको भरिमै हुने गरेको छ। सबै क्षेत्रमा सिँचाइको पहुँच पुग्न नसक्दा 50% भन्दा बढी रोपाई आकाशबाट पर्ने पानीकै भरमा हुन्छ। गत वर्षको तुलनामा यस वर्ष राम्रो वर्षा भएकाले रोपाई विस्तार भएको र 100% नै हुने अपेक्षा गरिएको छ।